दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, Suvidhanagar, Tinkune, Kathmandu.
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise International Prali, Bakundol, Lalitpur. All Secure Manpower Prali, Airport, Kalimatidol, Kathmandu. Mobira Overseas Prali, Basundhara, Kathmandu. Lucky Overseas Prali, Pulchowk, Lalitpur. All Swelat Nepal Prali, Basundhara, Kathmandu. SOS Manpower Prali, Dhapasi, Kathmandu. All Vision Manpower Prali, Swayambhu, Kathmandu. Space Overseas Service Prali, Sukedhara, Kathmandu.
दर्शकवृन्द, अहिले हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनमा केन्द्रित भएर तपाईँलाई विभिन्न सूचना, जानकारी, उहाँहरूको विचार पनि दिइरहेका छौँ। अहिले वैदेशिक रोजगार व्यवसायीहरू तीन समूहमा बाँडिएर चुनावी मैदानमा उत्रिएका छन् र किरण किशोर समूह, सरोज कुमार पोखरेल समूह र विमल ढकाल समूह गरी तीन समूहमा जुन व्यवसायीहरू बाँडिएका छन् र सबैले आफ्ना नाराहरू, आफ्ना प्रतिबद्धताहरू र आफ्नो भिजन दिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई कहाँ पुर्याउने र यो व्यवसायलाई कति इज्जत सम्मान दिलाउने अथवा कहाँ पुर्याउने भनेर हामी यसै सन्दर्भमा एउटा समूहका अध्यक्ष किरण किशोर समूहका अध्यक्षसँग हामी कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ किरण किशोर घिमिरे। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
अलिकति बताइदिनुहोस्, अब तिनवटा समूहमा व्यवसायहरू तपाईँहरू चुनावी मैदानमा उत्रिनु भएको छ, पक्कै पनि टफ कम्पिटिसन होला, कस्तो महसुस गर्नुभएको छ अहिले?
अब विद्यमान अवस्थामा खास कम्पिटिसनको महसुस मैले गरेको छैन। यसलाई तथ्यको रूपमा हेर्दाखेरि हामीसँग 663जना मतदाता हुनुहुन्छ। त्यसमध्येमा 120-25 जना चाहिँ सदस्यको सङ्ख्या रहेको प्रगतिशीलको रहेको छ। म स्वयं पनि फोरमको निवर्तमान अथवा पूर्व अध्यक्ष हुँ, वर्तमान सल्लाहकार पनि हुँ। गत निर्वाचनमा पनि मेरो उम्मेदवारी रहेको थियो। त्यो निर्वाचनका 4 उम्मेदवारमध्ये 3 उम्मेदवार हामी मेरो टिममा छौँ। त्यसमा चाहिँ मेरो प्रमुख संयोजकको रूपमा प्रेम कटवालजी हुनुहुन्छ र वर्तमान अध्यक्ष पनि प्रकारान्तरले मसँग नजिक हुनुहुन्छ, मसँग हुनुहुन्छ। अब फोरमभित्रको रहेको करिब 6 वर्ष अगाडि एउटा सङ्ख्या हामीले भन्ने गर्छौँ, 200-250 सङ्ख्या थियो भनेर। गत निर्वाचनमा मेरो आएको नम्बर करिब 100 प्लस नम्बर थियो। त्यो सङ्ख्या मसँग इच्छुक छ। यो बिचमा मैले निर्वाचनमा पराजित, त्यो बेलामा मैले भनेको थिएँ निर्वाचनमा पराजय वा जय जे भए पनि म व्यवसायीसँग रहनेछु भन्ने जो मेरो उद्घोष थियो त्यसको निरन्तरता गर्दै यो विगतमा भएका बायोमेट्रिक लगायतका कार्टेलिङका सन्दर्भमा मैले नेतृत्व गरेको, त्यसका विरुद्धमा मैले गरेको नेतृत्व, त्यसको कारणले व्यवसायहरूसँग म चाहिँ निरन्तर रूपले रहेको कारणले र बिचमा के देखियो भने दुईवटा समूह गर्दाखेरि के देखियो, 300को आसपासको मत देखियो। बिचमा करिब 300 350 मत व्यवसायहरू स्वतन्त्र रूपले व्यवसाय फर्स्ट भन्ने व्यवसायहरूको सङ्ख्या छ। त्यो हाम्रो नारा, मेरा आस्थाहरू जहाँ हुँदा हुँदै पनि, प्रत्येक व्यक्तिका आस्थाहरू आफ्ना ठाउँमा हुँदा हुँदै पनि व्यावसायिक संस्थाहरूमा व्यवसाय फर्स्ट भन्ने लाग्दछ। उहाँहरू भन्नुहुन्छ मेरा प्रतिस्पर्धी साथीहरू हामी पूर्ण सरकारी भन्नुहुन्छ, एउटा जसको प्रधानमन्त्री हाम्रो भन्नुहुन्छ, त्यसपछि श्रम मन्त्री हाम्रो भन्नुहुन्छ, त्यस्तै उहाँहरू आफै भन्नुहुन्छ हामी त अर्ध सरकारी भनेर भन्नुहुन्छ, हाम्रो सरकारमा हाम्रो प्रतिनिधित्व भएन भने काम हुन सक्दैन भनेर भन्नुहुन्छ। त्यो सरोजीले नेतृत्व गर्नुभएको छ अर्ध सरकारी, परराष्ट्र मन्त्री उहाँको, गृहमन्त्री उहाँको। तर के हुन्छ भने केही दिन अगाडि हाम्रा प्रतिनिधि साथीहरू विभागका कार्यालय प्रमुखको गैर जिम्मेदारीपूर्ण व्यवहारको कारण त्यहाँ उत्पन्न परिस्थितिको कारण थुनामा पर्दा हामीले छुटाउन सकेनौँ। त्यो कारणले गृहमन्त्री राज्यसँग हाम्रो व्यावसायिक हैसियतले हामीले नेगोसिएट गर्ने हो भन्ने मलाई लाग्छ। त्यसको ज्वलन्त उदाहरण एफएनसिसिआई हो। र संसारमा अन्य कुनै पनि डेभलप मुलुकहरूमा यो व्यावसायिक संस्थाहरू पार्टीको भातृ संस्थान अथवा शुभेच्छुक संस्था टीका लगाएर लगाउने चलन छैन। त्यस कारणले हाम्रो र यो समूहको मान्यता भनेको के हो, व्यवसायी फर्स्ट, व्यवसाय प्रथम, त्यसपछि हाम्रा आस्था द्वितीय हुन्।
भनेपछि अब यसपालि विमल ढकाल समूहले जित्यो भने नेपाली काङ्ग्रेसमा लाग्यो भने जितिन्छ भनेर बुझ्नु पर्यो, सरोज कुमार पोखरेलले जित्नुभयो भने एमालेसँग लागेर जित्नुभयो भनेर बुझ्नु पर्यो, तपाईँले जित्नुभयो भने चाहिँ व्यवसायीहरू पार्टीभन्दा पनि व्यवसायीहरू भनेर बुझ्नु पर्यो।
अब अहिलेसम्मको अवस्थालाई हेर्दा करिब करिब टोटल मतमध्ये 50% मतको हाराहारी मत हामीसँग रहेको मैले देखेको छु। त्यस कारणले प्रतिस्पर्धा असाध्यै कम छ। त्यो पनि दोस्रोमा सरोजी हुनुहुन्छ। विमलजीको अवस्था चाहिँ अब यो मलाई म त त्यसरी नभनौँ, तेस्रो पोजिसन विमलजीको देखिएको छ, त्यो देखिएको छ। अब निर्वाचन परिणामले देखाउने कुरा हो, यसलाई म बढी दम्बको रूपमा पनि प्रस्तुत नहौँ। तर मार्केट, म स्ट्याटिस्टिकको विद्यार्थी पनि हो, मार्केट स्ट्याटिस्टिकलाई हेर्दाखेरि त्यो अवस्था देखिन्छ। र अहिलेसम्मको वैदेशिक रोजगारको इतिहासमा हेर्दा एकपटक पराजित नभएको मान्छे अध्यक्ष भएको इतिहास छैन। त्यसको कारण के लाग्छ भने पराजय पछाडि उसको निरन्तरताको अपेक्षा गरेको,
अनुभव पनि हो।
व्यवसायीले अपेक्षा गरेको यसको पराजय पछाडि ऊ कति निरन्तर हुन्छ व्यवसायको सन्दर्भमा। त्यस कारणले र तुलनात्मक रूपले हामी तिनजना व्यवसायीहरूको तुलना गर्दा मलाई लाग्छ के भने व्यावसायिक सन्दर्भमा मेरा प्रष्ट दृष्टिकोणहरू, तपाईँको के भने अरू सङ्घ संस्थामा पनि मेरो प्रतिनिधित्व, म यो सङ्घमा मात्रै भएको होइन, म पेट्रोल पम्प डिलर एसोसिएसनको राष्ट्रिय सल्लाहकार पनि हो। मेरो संस्था फोरम फर हेल्थको उपाध्यक्ष छ, मेरो संस्था मेरो नर्सिङ कलेजहरू छ त्यसमा भएको छ। त्यस कारणले व्यावसायिक संस्थाहरू अन्य संस्थाहरूमा पनि मेरो प्रतिनिधित्व भएको हुनाले संस्थालाई लिड गर्ने सन्दर्भमा मसँग स्पष्ट कार्यदिशा छ। हामी 2 वर्षको कार्ययोजना दिन्छौँ, तयार गरेका छौँ। हामी निर्वाचित भएको 15 दिनभित्रमा मैले पटक पटक बोल्ने गरेको छु, हाम्रा कार्यदिशाहरू दिनेछौँ।
तपाईँ ट्यान्जिबल एउटा चेन्ज चाहिँ देखाउनुहुन्छ।
एकदम एकदम हामीले चाहेको नै के हो भने यथास्थितिका विरुद्धमा तिनवटा मुद्दाहरू पटक पटक भन्ने गर्छु। यथास्थितिका विरुद्ध परिवर्तन, परिवर्तनका सन्दर्भमा तपाईँको संस्थागत परिवर्तन सङ्घको होला, विभागमा हुने कार्यशैलीको परिवर्तन होला, त्यसपछि लङ टर्म पोलिसीको परिवर्तन होला, पोलिसीको परिवर्तनमा ऐन नियमहरूको परिवर्तन होला। त्यसकारण परिवर्तन एउटा एजेन्डा बनाएको छु। दोस्रो एजेन्डा हाम्रो स्लोगन नै छ, व्यवसायी हक हित र सम्मान हाम्रो निरन्तर अभियान। त्यस दोस्रो आत्मसम्मानको कुरा छ। समग्र अर्थव्यवस्थामा उद्योग वाणिज्य सेक्टरले पुर्याएको योगदानभन्दा 4 गुणा बढी हाम्रो योगदान हुँदा हुँदै पनि हाम्रो पहुँच राज्यसँग हुन सकेन। त्यसकारण त्यो किन हुन सकेन भने हाम्रो डिलिङ व्यावसायिक दृष्टिकोणले भन्दा अमुक दलको सदस्यको रूपमा जाँदा मन्त्रालयमा हुने मन्त्रीहरूको दाइ जय नेपाल भन्दै हामी जान्छौँ अथवा कमरेड जय नेपाल अथवा लाल सलाम भन्दै जान्छौँ। त्यसले भाइ र दाइले भाइलाई अवश्य हेपेको अवस्था छ। त्यस कारणले यो व्यवसायका सन्दर्भमा गरिने संवाद, डिस्कसन, डायलग सम्पूर्ण रूपमा हाम्रो सहभागिता बिना, हाम्रो सहयोग बिना, हाम्रो समर्थन बिना हुनुहुन्न भन्ने कुरालाई थापित गर्नका लागि हामी निर्वाचनमा जाँदैछौँ।
अब एउटा भनाइ छ नि, सर्पको आँखा सर्पले देख्छ भनेर। अहिले अब तपाईँहरूको प्रतिस्पर्धी समूहमा तपाईँ त फोरमको अध्यक्ष पनि भइसक्नुभयो क्यार होइन? अब फोरमको अहिलेको अवस्था के हो त?
फोरमको अहिलेको अध्यक्ष अवस्था भन्नुहुन्छ भने फोरमका सल्लाहकार उहाँको मताधिकार छैन, उहाँ त व्यवसायी हुनुहुन्न। फोरमका अध्यक्षज्यूको पनि मताधिकार छैन अहिलेको सङ्घमा। त्यस्तै फोरमका उपाध्यक्षको पनि मताधिकार छैन। कार्य समितिका मलाई लाग्छ 33% साथीहरूको के भन्छ मताधिकार छैन। त्यो अब नै यो सङ्घमा छैन, मताधिकार छैन।
भनेपछि सदस्य रहने अधिकारै भएन उहाँहरू।
त्यस कारणले अब उहाँहरूको भिड त्यहाँ कसरी देखिन्छ, कसरी जजमेन्ट गर्नुहुन्छ त्यसले नै देखिन्छ। अब मेरो संयोजकको के भन्छन् अथवा मेरा साथीहरूको दुई दुईवटा तिन तिनवटा के भन्छन् संस्था भएको अवस्था छ। अब उहाँ चाहिँ फोरमको अध्यक्षको चाहिँ मताधिकार नै छैन, प्रमुख उहाँको एडभाइजरको के भन्छन् रे व्यवसाय नै छैन। त्यस कारणले यसलाई व्यक्तिगत रूपमा लाञ्छित गर्ने भन्दा त्यो तथ्यले देखिने कुरा हो। म स्ट्याटिस्टिक्सको कुरा गर्दैछु होइन, तपाईँहरूले जजमेन्ट गरिहाल्नुहुन्छ। अब तात्कालिक मुद्दाहरूको सन्दर्भमा म कुनै पनि किसिमको कार्टेलिङका विरुद्ध मैले पटक पटक बोल्ने क्रममा, कार्यक्रमका क्रममा भन्ने गरेको छु, कार्टेलिङका विरुद्ध म सदैव रहनेछु। कुनै व्यक्ति अथवा कुनै व्यवसायीले यदि त्यस्तो अभिष्ट राख्नु भएको छ भने त्यो गलत कुराहरू हुन सक्दैन, कृपया म बरु हार्न तयार छु, म सम्झौता गर्दैन, मैले बोलेको छु। त्यस कारणले चाहे भिएनएलका नाममा हुने होस्, चाहे तपाईँको कोपरासीका नाममा हुने होस्, चाहे बायोमेट्रिकका नाममा हुने होस्, चाहे जिरो कस्टका नाममा प्रकारान्तरले बिजनेस गुम्ने सम्भावना देखिरहेको छ। तपाईँको मलेसियाको बिजनेस 5 लाख कोटा बङ्गलादेश गएको छ, कतारको कोटा गएको छ। त्यस कारणले यी तात्कालिक एजेन्डाहरूका सन्दर्भमा एउटा सर्वग्राह्य निर्णय जिरो कस्टका बारेमा हामी पनि कम लागतमा कामदार जाओस् भन्ने जान्छौँ। त्यसको बारेमा हामी वर्तमान अर्थव्यवस्थाको 21औँ शताब्दीको आर्थिक नीतिका जो स्टेकहरू छन् त्यसलाई टेकेर हामी गयौँ भने हामी एउटा सर्वग्राह्य अवस्थामा पुग्न सक्छौँ। नत्र हाम्रो यदि दिमागमा राज्यले निर्णय गरेर नै सबै कुरा हुन्छ भन्ने हो भने उत्तर कोरिया मोडेलमा जान्छौँ। त्यस कारणले म राज्यको नेतृत्व लिनेहरूलाई, मन्त्रालयको नेतृत्व लिनेहरूलाई, मान्य मन्त्रीज्यूलाई, मान्य सचिवज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी खुला हृदयले बसौँ, खुला हृदयले बसौँ र जनता जाने कामदारको हितका पक्षमा जाउँ, व्यावसायिक प्रवर्धनका सन्दर्भमा जाउँ। व्यावसायिक प्रवर्धन भयो भने ultimately economy boost up, economy cycle चल्ने हो। तपाईँलाई एउटा रिसेसन भयो 9मा, जनरल मोटर कम्पनी कोल्याप हुन लाग्यो, ब्याङ्कहरू के भन्छन् चेज ब्याङ्कहरू कोल्याप हुन लाग्यो, बिलियन डलर अमेरिकन गभर्मेन्टले उनीहरूलाई निःशुल्क फन्डिङ गरिदियो है। They are providing the employment. त्यो राज्यले गर्ने काम तिनले गरिरहेछन्, that's why they have invested. त्यो कुरा चाहिँ राज्यले गर्नुपर्ने चिज हामी गरिरहेका छौँ। यस बारेमा हामीलाई हेपा प्रवृत्तिले हेर्नु राज्यले किमार्थ न्यायोचित कुरा होइन। त्यो हेपा प्रवृत्तिलाई परिवर्तन गर्नै पर्छ। त्यसका निम्ति हाम्रो निरन्तर सतत प्रयत्न हुनेछ, सङ्घर्ष हुनेछ। सङ्घर्षका क्रमहरू, चरणहरू फरक फरक हुनेछन्, आवश्यकता अनुसार निर्धारण गरिनेछन्।
अन्त्यमा तपाईँका भोटरहरू 650 भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि नै भने तीनवटा मुद्दाहरूको बारेमा परिवर्तन, मैले परिवर्तनका कुराहरू सब भनिसकेँ, आत्मसम्मान र व्यवसाय फर्स्ट, यो तीनवटा कुराका निम्ति मतदान गरौँ तपाईँहरूलाई। र हामीले यो व्यवसाय आगामी 20 वर्षसम्म निर्बाध रूपले काम गर्ने वातावरण सिर्जना गर्ने त्यसको विश्वास तपाईँहरूलाई दिलाउँछु, त्यसको प्रत्याभूति तपाईँहरूलाई दिलाउँछु, त्यसको तपाईँहरूले तत्काल रिजल्ट देख्नुहुनेछ भन्ने कुरा म आम मेरा व्यवसायी मित्रहरूलाई अनुरोध गर्छु र उहाँसँग समग्र मेरो टिमलाई मतदान गर्न हार्दिक अपिल गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद शम्भुजी।
दर्शकवृन्द, तपाईँले आजको कार्यक्रम हेरेर यदि तपाईँ वैदेशिक रोजगार व्यवसायी हुनुहुन्छ र अहिले भोट हाल्न तपाईँ एलिजिबल हुनुहुन्छ भने तपाईँले यो कार्यक्रम पक्कै पनि हेर्नुपर्ने हुन्छ, किनकि तपाईँले आवेशमा आएर कसैलाई मतदान गर्नुहुन्छ अथवा कसैसँग प्रभावित भएर मतदान गर्नुहुन्छ भने तपाईँको व्यवसाय डुब्न सक्छ। अहिले भिजनरी नेता जसले भोलि गएर काम गर्न सकोस्, भोलि तपाईँ व्यवसायहरूलाई सम्मान दिन सकोस्, त्यस्तो नेताहरूलाई जिताउनु भयो भने पक्कै पनि त्यो तपाईँको मात्रै होइन समग्र सेक्टरको विकास गर्न सक्छ। त्यस कारणले तपाईँलाई आज हामी तिनैजना अध्यक्षको जुन इन्टरभ्यू देखाउँदैछौँ, उहाँहरूको भिजन देखाउँदैछौँ, उहाँको कार्यशैली देखाउँदैछौँ र उहाँको अनुभव पनि देखाउँदैछौँ। यो आज तपाईँ पक्कै पनि हेर्नुहोला। दर्शकवृन्द, हामी तपाईँलाई केही सवालको जवाफ देखाउँछौँ जसले तपाईँलाई नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष को बनाउने भन्नेमा एउटा निर्णायक मत तयार गर्नलाई एउटा आधार दिनेछ। हामी आज जुन तपाईँलाई तिनटै समूहमा उपस्थित र उम्मेदवारी दिएका व्यवसायहरूका अध्यक्षहरूको तपाईँलाई साक्षात्कार गराउँदैछौँ। यस क्रममा हामीसँग एउटा समूह जो नेपाली काङ्ग्रेसको आधिकारिक भातृ सङ्गठन भनौँ अथवा शुभेच्छुक सङ्गठन नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको तर्फबाट उम्मेदवारी दिनुभएका विमल ढकालजी हुनुहुन्छ हामीसँग। हामी उहाँसँग सवाल गर्नेछौँ, तपाईँले अध्यक्ष को छान्ने भन्ने सवालमा उहाँहरूको छोटो सवालको जवाफ पनि काफी हुनसक्छ, तपाईँले त्यसबाट पनि जज गर्न सक्नुहुनेछ। हामी उहाँलाई आज स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति बताइदिनुहोस्, अब तपाईँहरू तिनवटा समूहमा उम्मेदवारी दिनुभयो, सबै आफ्नो ठाउँमा सशक्त हुनुहुन्छ, त्यो दाबी पनि गर्नुहुन्छ। तपाईँको अलिकति बताइदिनुहोस्, अहिले तिनवटा समूहमा तपाईँको आफ्नो अहिले आफैले समीक्षा गर्दा कस्तो अवस्था छ?
होइन, म निर्वाचनको यो दरमियानमा अरू दुईवटा समूहभन्दा धेरै अगाडि छु म। र आम व्यवसायले यो वर्तमान संवेदनशील अवस्थामा त्यो चुनौतीको सामना गर्न सक्ने नेतृत्व चाहिँ मेरै नेतृत्वको कार्य समिति हो भन्ने महसुस गरिसकेका छन् र सम्पूर्ण व्यवसायहरू र मेरो नेतृत्वको टिमलाई मतदान गर्न आतुर छन् र त्यसैले म चाहिँ प्रतिस्पर्धा भन्दै गर्दा पनि म धेरै अगाडि प्रतिस्पर्धै छोडेर म अगाडि बढिसकेको छु।
अब तपाईँले आफूले त राम्रो गर्नुभयो, तर अझै पनि भोटरहरूलाई भन्नुपर्दाखेरि के भन्नुहुन्छ, विमल ढकाललाई किन भोट दिने?
आम व्यवसायहरूलाई मैले भन्दै गर्नुपर्दा मैले मेरो नेतृत्वमा कार्य समिति चयन भइसकेपछि मैले आम व्यवसायको हकहितका लागि काम गर्छु, व्यक्तिगत स्वार्थमा हिँड्दिनँ र आम व्यवसायलाई धराशायी बनाउने काम गर्दिनँ र आम व्यवसायलाई मर्यादित र व्यवस्थित भएर काम गर्न सक्ने वातावरण सिर्जना गर्छु र त्यो गर्न सक्ने मसँग क्षमता छ, त्यो योग्यता छ र त्यो कारणले चाहिँ मैले आम व्यवसायलाई चाहिँ व्यवसायले मलाई मतदान गर्ने आधार चाहिँ यो हो।
तपाईँका कम्पिटिटर अरू दुईवटा अध्यक्षले पनि त्यही भन्छन् अरे।
होइन, निर्वाचनको दरमियानमा सबैले भन्ने त्यही हो। कोही पनि निर्वाचनमा प्रतिस्पर्धा गर्न आउँदाखेरि म नालायक छु भनेर प्रतिस्पर्धा गर्न आउँदैन र सबैले म योग्य र लायकै हुँ भनेर भन्छन्।
र अरू मेरा प्रतिस्पर्धी साथीहरूले पनि त्यो भन्नुभएको होला, तर आम व्यवसायले को स्वच्छ व्यवसायको हितमा काम गर्छ, सम्पूर्ण व्यवसायिक हितमा गर्छ, व्यक्तिगत स्वार्थमा हिँड्दैन र सबै पर्दाखेरि व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने हिसाबले अगाडि बढ्छ। र अवाञ्छित क्रियाकलाप जस्तो राजदूतावासहरू प्रयोग गरेर व्यवसाय गर्ने र व्यवसाय र कामदारलाई आर्थिक भार थोपर्ने जस्ता कार्यक्रमहरू लिएर व्यक्तिगत स्वार्थ सिद्धि गर्ने र यस्ता खालका व्यवसायहरूलाई व्यवसायले चिनिसकेका कारणले र कसैले आएर भन्दैमा व्यवसायले पत्याउने अवस्था छैन।
अहिले जस्तो व्यवसायहरूलाई तपाईँले भन्नुपर्दाखेरि कस्तो समूह रोज्ने भनेर के भन्नुहुन्छ? तपाईँको अब विमल ढकाल समूह भन्दा पनि नेचरका आधारमा भन्दाखेरि तपाईँको कस्तो समूह हो?
सच्चै इमान्दार, स्वच्छ र भोलि व्यवसायहरूका समस्याहरू समाधान गर्नको लागि चाहिँ तपाईँ कुटनीतिक हिसाबले सरकारी व्यवस्थामा पहल गरेर व्यवसायिक समस्या समाधान गर्न सक्ने अनुभवी अब त्यस्तो खालको समूहलाई छान्नुहुनेछ भन्ने मैले आह्वान पनि गर्छु र मलाई विश्वास पनि छ।
अहिले भोटरहरूले दुई तिनवटा कुरालाई हेरेका छन्। एउटा चाहिँ तपाईँकै सङ्घ अथवा तपाईँको वैदेशिक रोजगार व्यवसायहरूको एउटा संस्थागत परिवर्तन खोजिरहेछन्। अर्को अहिले जिरो कस्टको मुद्दा तपाईँको निर्वाचनको मुद्दा पनि बनेको छ। अर्को बायोमेट्रिकको केसमा पनि अलिकति त्यो ओभर कस्टिङ हो भन्ने खालको कुरा आइरहेको छ। यो तिनवटा विषयमा तपाईँको धारणा के छ?
बायोमेट्रिक ओभर कस्टिङ तपाईँले भन्नुभयो त्यो ओभर कस्टिङै हो र त्यो खास अहिले आवश्यक पनि छैन र त्यसैले त्यसका विरुद्धमा यसको आन्दोलनको सुरुवात मैले गरेको हुँ। तत्कालीन वैदेशिक रोजगार सल्लाहकार राजीनामा गरेर र अहिले वर्तमान अध्यक्ष चाहिँ बायोमेट्रिकको प्रवक्ता जस्तो भएर आइसकेपछि उहाँ सचिन अवस्था नदेखेपछि त्यस्तो ठाउँमा सल्लाहकार भएर बस्नु हुनुहुन्थ्यो। म राजीनामा गरेर त्यसको आन्दोलनको नेतृत्व मैले गरेको हुँ। त्यसैले आवश्यकै छैन, अनावश्यक चिज हो। र जहाँसम्म जिरो कस्ट अब विदेश जाने कामदारहरू निःशुल्क रूपमा विदेश जान पाउनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो, तर वर्तमान परिप्रेक्ष्यमा अहिलेको तत्कालीन अवस्थामा चाहिँ यो सम्भव छैन। यसलाई सम्बन्धित मुलुकहरूसँग श्रम सम्झौता गरेर मात्रै यसलाई लागू गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ र अहिले यसलाई लागू गर्न खोजियो भने हामीले पाउने विदेशबाट पाउने रोजगारका अवसरहरू पनि गुम्न सक्छन्। त्यसैले तत्कालीन अवस्थामा यो सम्भव छैन। यसलाई सर्वप्रथम सम्बन्धित कन्ट्रीहरूसँग चाहिँ श्रम सम्झौता गरेर यसलाई लागू गर्नुपर्छ, त्यस पश्चात मात्रै अगाडि बढ्नुपर्छ।
तपाईँले जित्नुभयो भने यी मुद्दाहरूलाई कसरी एड्रेस गर्नुहुन्छ?
होइन, मैले आम व्यवसायको समर्थन मतले म जितिसके पछाडि यो बायोमेट्रिकलाई रोक्ने र जिरो कस्टलाई रोक्ने कुरामा त म एकदम टड्का रूपमा अगाडि बढ्छु र मैले लगभग अहिले पनि यो निर्वाचनकै दरमियानमा यो रोक्नलाई मैले सम्माननीय प्रधानमन्त्रीसँग गएर प्रधानमन्त्रीज्यूबाट पनि मन्त्रीलाई आदेश भइसकेको छ र भोलि पनि म नेतृत्वमा आइसके पछाडि जुझारु रूपले यसको विरुद्धमा चाहिँ अगाडि बढ्छु र यसलाई रोक्छु मैले।
भनेपछि अब तपाईँका भोटरहरूले अहिले हेरिरहेका छन्, उहाँहरूले तपाईँलाई भोट हाल्ने सन्दर्भमा तपाईँको इमान्दारिता तर तपाईँको दक्षतालाई नै जज गर्नुहुन्छ।
एकदम एकदम मेरो इमान्दारिता, मेरो दक्षता, क्षमता, तपाईँले कार्यकुशलता यो हुनु, त्यसैलाई नै जज गरेर मलाई भोट हाल्नु।
अरू केही छ तपाईँको भोटको भन्नुपर्ने?
मैले आम व्यवसायीहरूलाई विगतमा हामीहरू चाहिँ अलिक संवेदनशील भएर चाहिँ नसोच्दाखेरि चाहिँ हाम्रो नेतृत्व चाहिँ गलत नेतृत्व आएको कारणले र त्यो नेतृत्वको कारणले हामीहरू धराशयी हुने अवस्थामा छौँ। त्यसैले आम व्यवसायलाई अहिले प्रतिस्पर्धामा आएका सम्पूर्ण उम्मेदवारहरूको विगत र वर्तमान अध्ययन गर्नुपर्छ र उहाँहरूले विगत र वर्तमान सबैको अध्ययन गरेर कोबाट चाहिँ यो व्यवसाय सुरक्षित हुन्छ भन्ने कुरा आफै मूल्याङ्कन गर्नुहुनेछ र त्यस्तो टिमलाई मतदान गर्नुहुनेछ भन्ने चाहिँ मैले अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँको समय।
यहाँले पनि मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, हामीले नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घमा अध्यक्षका लागि उम्मेदवारी दिएका तिनैजना उम्मेदवारहरूको तपाईँलाई विस्तृत जानकारी दिइरहेका छौँ। उहाँहरूको आफ्नो धारणा, भविष्यमा चाहिँ नाफियालाई कहाँ पुर्याउने उहाँको कार्ययोजना र उहाँको अरू वर्तमान सन्दर्भमा देखिएका वैदेशिक रोजगारका मुद्दाहरूप्रतिको धारणा तपाईँलाई देखाइरहेका छौँ, जसले तपाईँलाई अध्यक्ष चुन्नको लागि एउटा निर्णय गर्नलाई सहयोग पुर्याउनेछ। र यसै क्रममा हामी अहिले सरोज कुमार पोखरेल समूहका अध्यक्षका उम्मेदवार सरोज कुमार पोखरेलसँग छौँ र हामी उहाँसँग बुझ्नेछौँ उहाँलाई किन भोट हाल्ने र उहाँको चाहिँ भविष्यमा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घलाई कहाँ पुर्याउने योजना छ, कस्ता भिजन साथ आउनु भएको छ, हामी उहाँसँग बुझ्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति बताइदिनुहोस्, अब तिनवटा प्यानलमा उठ्नु भएको छ होइन, अब तपाईँको प्यानलको स्ट्रेन्थ के हो?
होइन, अब निश्चित रूपमा हामी वैदेशिक रोजगार व्यवसायी सङ्घको आगामी निर्वाचनमा सहभागी भइरहेका छौँ। अब यी बेलामा यो निर्वाचनको पूर्व सन्ध्यामा आज आम व्यवसायहरू बिचमा हामी गइरहेका छौँ, इन्टरेक्सन गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र अब यो वैदेशिक रोजगार क्षेत्रलाई कसरी हामी अगाडि बढाउन सक्छौँ। आज जुन यो क्षेत्रले चुनौतीहरू भोगिरहेको छ, चुनौतीका पहाडहरू चुलिएर गइरहेका छन्, यी यावत विषयहरूमा चाहिँ अब हामी आम व्यवसायहरूको राय सुझाव सङ्कलन गरेर एउटा यो क्षेत्रलाई व्यवस्थित, मर्यादित, सुरक्षित र सम्मानित बनाउनु जुन हाम्रो मान लक्ष्य छ, त्यसलाई कसरी यसलाई स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
अहिले जस्तो तिनवटा समूह छ, तिनैजना समूहले आफ्नो जितको चाहिँ एउटा दावेदारी गरिरहनु भएको छ होइन, तपाईँ के भन्नुहुन्छ?
होइन, वास्तवमा अब निर्वाचन हो, सबैले आफ्नो दावेदारी त प्रस्तुत गर्न सक्नुहुन्छ, तर हाम्रो टिमले जित्ने निश्चित छ। यसका सर्टेन आधारहरू छन्। हाम्रो टिममा एउटा केही गरौँ भन्ने इनर्जेटिक एउटा भावना बोकेका साथीहरू हुनुहुन्छ। आम व्यवसायहरूको समर्थन हाम्रो टिमलाई प्राप्त छ। हामीले विगतका सभाहरूबाट पनि यो प्रमाणित भइसकेको छ, आम व्यवसायहरूको सहभागिता आदि लगायत। दोस्रो विषय भनेको हाम्रा एजेन्डाहरू, हाम्रा इस्युहरू, जुन एजेन्डा र इस्युहरू आज हामीले सङ्घको निर्वाचनको दौरान अगाडि ल्याएका छौँ, यो व्यवसायीहरूले यो हाम्रो एजेन्डा र इस्युलाई अनुमोदन गरेको, यसलाई चाहिँ स्वीकारेको, यसलाई हाम्रो एजेन्डाहरूमा समर्थन जनाएको हामीले पाएका छौँ। र अरू दुईवटा टिममा वर्तमान कार्य समितिमा रहेका पदाधिकारीहरू फेरि पनि निर्वाचनको निम्ति उम्मेदवार बनेर आउनु भएको छ। तर आजसम्म उहाँहरूले के काम गर्नुभयो? व्यवसायलाई यो पल्लो डिलमा पुर्याउने आखिर उहाँहरूको भूमिका रह्यो। आज जुन व्यवसाय यो सङ्कटको स्थितिमा पुग्यो, जुन एउटा चुनौतीहरू थपिए, आखिर उहाँहरू हिजो विगत 6 वर्ष 8 वर्षदेखि त्यो सङ्घमा नेतृत्वमा हुनुहुन्छ, आजसम्म के गर्न सक्नु? व्यवसाय पक्षमा सिनको पनि भाँच्न सक्नु भएन, व्यवसायलाई झन् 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 सङ्कटको भुमरीमा फसाउनु भयो। त्यसले गर्दा आम व्यवसायीहरू अब फेरि त्यस्ता ती बनावटी नक्कली कुराका पछाडि विश्वास गर्नुहुन्न र हाम्रो टिमलाई विजय गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
जस्तो अहिले के देखिएको छ भने व्यवसायहरू यसपालिको चुनावमा एटलिस्ट एउटा केही गर्ने र इमान्दार व्यवसायी खोजिरहेको अवस्था छ, नेतृत्व खोजिरहेको अवस्था छ। यसमा तपाईँको टिमले फुलफिल गर्छ यो एक्सपेक्टेसन?
हामी यो वास्तवमा अहिले जुन आम व्यवसाय क्षेत्रका चुनौतीहरू, आम व्यवसायीहरूमाथि परेका अप्ठ्याराहरूको विरुद्ध जुझ्नको निम्ति यो टिम निर्माण भएको। यो व्यवसायलाई व्यवस्थित बनाउने, सुरक्षित बनाउने, यो व्यवसायमा लागेका व्यवसायहरूलाई सम्मानित बनाउने भिजनका साथ हामी आएका छौँ। त्यसलाई यी चुनौतीहरूका जस्ता सुकै चुनौतीका पहाडलाई पनि हामी परास्त गरेर अगाडि बढ्न सक्छौँ, हामी सक्षम छौँ। यस अर्थमा पनि आज व्यवसायीहरू हामीप्रति आकर्षित हुनुहुन्छ।
तपाईँको भिजन के? अब तपाईँले जित्नुभयो भने तपाईँको 2 वर्ष कार्यकालमा नाफिया कहाँ पुग्छ?
होइन, पहिलो कुरा त हामीले उठाएका तिनवटा एजेन्डाहरू मैले पटक पटक भन्ने गरेको छु। नेपाल वैश्य रोजगार व्यवसायी सङ्घलाई को संस्थागत विकास, संस्थागत संरचनामै विकास गरेर लानुपर्छ, पुनर्संरचना गरेर लानुपर्छ र आम 756 व्यवसायीहरूले नै यो अनरसिप फिल गर्ने गरी यो संस्थालाई विकास गरेर जानुपर्छ। यो संस्थाप्रति विगतमा अलिकति केही व्यवसायीहरूका विश्वासहरूमा कमी भएका छन् भने पनि अब त्यसलाई विश्वास जगाउने काम गर्नुपर्छ यो सङ्घले। दोस्रो, वैश्य रोजगार ऐन 2064 अब समय सापेक्ष रहेन, यसको समय सापेक्ष व्यवसायी र कामदार मैत्री ऐनको रूपमा यसलाई विकास गरेर लानुपर्छ। तेस्रो, व्यवसायका इस्युहरू बायोमेट्रिक, भिएनएल लगायतका जे जति अहिले कार्टेलिङ र सिन्डिकेटका चिजहरू जुन एउटा विभिन्न खालका षड्यन्त्रका अहिले जुन तानाबाना बुनिँदैछन् र व्यवसायीलाई अप्ठ्यारो पार्ने र कामदारको ढाड सेक्ने होइन, अनि कामदारलाई चाहिँ जुन लागत बढाउने खालको जुन एउटा चिजहरू आइरहेछन् बजारमा, यसको विरुद्धमा हामी एकताबद्ध प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। अब जहाँसम्म अहिले जुन हामी देख्दैछौँ अहिले बजारका यी सारा सिनारीहरू हेर्दाखेरि अब हामीले घोषणा गरिसकेका छौँ कि हामी निर्वाचित भएपछि हामी 2 वर्ष एउटा भिजन, 2 वर्ष एउटा प्लान बनाएर नाफियालाई अगाडि बढाउँछौँ र त्यसमा हाम्रा सुरु हरेक महिनाका हाम्रा प्लानहरू हामी व्यवसायीहरू माझमा प्रस्तुत गर्छौँ र त्यो प्लान अनुसार त्यो क्यालेन्डरलाई हामी फलो गरेर काम गर्छौँ, जसले गर्दा हाम्रो जुन उद्देश्य छ सङ्घलाई स्ट्रङ बनाउने, सङ्घको भोइसलाई स्ट्रङ बनाउने, व्यावसायिक एकता कायम गर्ने र व्यावसायिक इस्युहरूमा एकताबद्ध भएर अगाडि लाग्दै यो व्यवसायलाई सम्मानित, व्यवस्थित, सुरक्षित, मर्यादित बनाउने हाम्रो लक्ष्य पुरा गर्ने हाम्रो अहिलेको योजना छ।
अहिले छ नि जस्तो व्यवसायहरू अथवा तपाईँको भोटरहरू कसलाई भोट हाल्ने भनेर हेरिरहनु भएको छ होइन, तपाईँको अहिले त तपाईँको कुरा नै सुन्ने हो, पछि व्यवहारमा उतार्नुपर्ने हुन्छ। अहिले जस्तो तिनवटा समूहमा तपाईँको समूहलाई भोट हाल्नुपर्ने आधार के छ?
मैले अघि भनिहालेँ नि, एउटा कुरा त हाम्रो समूहमा हामी विशुद्ध व्यवसायहरू केही गरौँ भन्ने इनर्जेटिक भावना बोकेर आएका साथीहरू हुनुहुन्छ। हाम्रा समूहमा कुनै पनि नाममा भिएनएल, बायोमेट्रिक लगायतका व्यवसाय विरोधी, कामदार विरोधी व्यक्तिहरूलाई हामीले प्रवेश दिएका छैनौँ यो हाम्रो टिममा। र आज दशौँ वर्षदेखि त्यो समूहमा झगडिने, विभिन्न पदमा पटक पटक चाहिँ दोहोरिरहने र फेरि त्यही अनुहार चाहिँ आज फेरि व्यवसायी बिचमा मत माग्न घर दैलोमा पुगेको अवस्था छ। र आज 10 वर्ष 5 वर्ष उहाँहरू त्यो सङ्घमा रहेर के काम गर्नुभयो, के दिनुभयो संस्थाको लागि, के दिनुभयो व्यवसायको लागि? झन्झन उहाँहरूले व्यवसायलाई त ध्वस्त बनाउने अभियानमा उहाँहरू लाग्नुभयो नि। जिम्मेवार पदाधिकारीहरू चाहिँ व्यवसाय विरोधी चिजहरूमा लाग्नुभयो र व्यवसाय ध्वस्त बनाउने, आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने काम गर्नुभयो नि। अनि तिनै साथीहरू दुईतिर बाँडिएर अहिले आएर चाहिँ भोट माग्दै हुनुहुन्छ व्यवसायहरू। कुन मुखले भोट माग्ने? उहाँहरूसँग अब मत माग्ने नैतिक अधिकार आधार पनि उहाँहरूले गुमाइसक्नु भएको छ। त्यसले गर्दा हामी हाम्रो टिममा एउटा स्वच्छ, कसैले पनि हामीलाई चाहिँ के अरे दोष लाउने ठाउँ छैन। हामीले विगतमा व्यवसायिक पक्षमा उठाएका आवाजहरू, व्यवसायको पक्षमा उठाएका आवाजहरू, जति जे सक्यो हामीले आजसम्म व्यवसायलाई राम्रो गर्नको निम्ति हामीले हाम्रो आवाजहरू उठाइरहेको छौँ। त्यसले गर्दा यी यावत चिजहरूले हेर्दाखेरि त घाम जत्तिकै छर्लङ्ग छ नि। हाम्रो टिमलाई अब व्यवसायहरूले विश्वास गर्नुहुन्छ भने हामी विश्वस्त छौँ। अर्को विषय भनेको हाम्रा प्रतिद्वन्द्वी उम्मेदवारहरू कस्तो हुनुहुन्छ भन्दाखेरि एकजना उम्मेदवार हुनुहुन्छ, आफूलाई स्वतन्त्र व्यावसायिक उम्मेदवार भन्नुहुन्छ, तर उहाँप्रति सयौँ व्यवसायी साथीहरूले औँला उठाइरहनु भएको छ। हिजो उहाँको दुबईमा उहाँले के गर्नुभयो व्यवसायको लागि, कतारमा के अरे कुवेतमा के गर्नुभयो, हिजो दुबई र कुवेतका नेपालको स्थित दूतावासहरूलाई प्रभावमा पारेर उहाँले जुन ढङ्गले आम व्यवसायीहरू सयौँ व्यवसायहरूलाई दुःख दिनुभएको छ, त्यो व्यवसायीहरूले भुल्नु भएको छैन। दुईवटा मुलुकमा त्यसो गर्नेले अब झन् सङ्घको अध्यक्ष भएपछि के गर्छ होला भोलि, त्यो त्रासमा अहिले व्यवसायीहरू बाँचिरहेको मैले पाएको छु। त्यसले गर्दाखेरि यी अहिले दुईटै उम्मेदवारहरू, अर्को अहिले हाम्रो अर्को उम्मेदवार हुनुहुन्छ हाम्रो मान्य मन्त्रीज्यूको समर्थन प्राप्त उम्मेदवारहरू। मान्य मन्त्रीज्यू आज मूल व्यवसायलाई यो स्थितिमा पुर्याइसक्नुभयो, व्यवसाय ध्वस्त बनाउने अभियानमा हुनुहुन्छ। आज free visa free ticket zero कस्टका आकर्षक नाराभित्र एउटा ठुलो आर्थिक चलखेलमा मान्य मन्त्रीज्यू संलग्न हुनुहुन्छ। हामी हिजो आरोप लगाएका होइनौँ, आज पुष्टि भएको छ। बङ्गलादेशी कामदारलाई अवसर दिने, नेपालीका अवसरका गन्तव्यलाई चाहिँ समाप्त बनाउने खेलमा मन्त्रीज्यू हुनुहुन्छ। अनि त्यस्ता मन्त्रीको समर्थन भएको त्यो समूहले पनि केही गर्न सक्दैन व्यवसायलाई। त्यसले गर्दा हामी मात्रै अब यो व्यवसायलाई निकास दिन सक्ने, यो व्यवसायलाई व्यवस्थित, मर्यादित, सुरक्षित र सम्मानित बनाउने अभियानलाई, व्यवसायीहरूका इस्युहरूलाई अब दह्रो साथ उठाएर जान सक्ने हाम्रो मात्रै सम्भव छ। यसले पनि अब व्यवसायहरूको विश्वास हामीप्रति पक्कै पनि प्रकट हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
भनेपछि अहिले जस्तो तपाईँले जित्ने आधार भने चाहिँ अहिले अरू समूहमा आएका उम्मेदवारहरू कोही व्यावसायिक रूपमा चाहिँ गलत काम गरेर आफ्नो इमेज बिगारिसकेका छन् र कोही चाहिँ दसौँ वर्षदेखि एउटै पद अथवा पद निरन्तर रूपमा खाइरहेका जसले चाहिँ व्यावसायिक हितमा काम नगरेका उम्मेदवारहरू छन्, त्यस कारणले तपाईँले जित्नुहुन्छ भनेको।
होइन, पहिलो त हामी मिसन र भिजनमा प्रष्ट छौँ, हाम्रा एजेन्डाहरूमा प्रष्ट छौँ, हामी गर्ने के भनेर कहाँसम्म पुग्ने हाम्रो गन्तव्यमा हामी प्रष्ट छौँ। पहिलो आधार मेरो जितको आधार यो हो। दोस्रो आधार भनेको हाम्रा प्रतिद्वन्द्वीहरूले व्यवसायीहरूको विश्वास पाउने ठाउँै छैन। उहाँहरूलाई व्यवसायीको माझ गएर मत माग्ने अधिकार, नैतिक अधिकारै छैन। त्यसले गर्दा पनि अब व्यवसायीहरूले त हाम्रो टिमलाई एकदम बढीभन्दा बढी मतले विजयी गराउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
एउटा समूहले त के भनिरहेको छ भने अहिले जिरो कस्टको कुरालाई चाहिँ आफ्नो पार्टीको संयन्त्र प्रयोग गरेर चाहिँ हामीले रोकायौँ, त्यस कारण हामीलाई भोट दिन्छ भनिरहेको छ नि।
अब यो त अब आम व्यवसायीहरूले बुझ्ने विषय हो। यो जिरो कस्ट या त फ्री भिसा फ्री टिकटको विषय एक त अब रोकाउनु भयो भने खोइ त अहिले मान्य मन्त्रीज्यूले त्यसलाई एड्रेस गरेर देखिँदैन आजसम्म। उहाँ हिजो पनि आजै पनि भनिरहनु भएको छ कि यो लागू गरेरै छाड्छु, लागू हुन्छ, जसले भने पनि म टेर्नेवाला छैन भनेर भनिरहनु भएको छ। अब उहाँले कहाँ रोकाउनु, उहाँहरूलाई नै सोध्नुहोस्। दोस्रो भनेको हामीले यसको विरुद्धमा एउटा मुहिम छोड्यौँ र यहाँहरूलाई सबैलाई म के आग्रह गर्छु भने मैले सबै साथीहरूलाई भने ठिक छ, निर्वाचनमा हामी एउटा प्रक्रियामा सामेल हौँ, जाउँला, तर हामी व्यवसायको हितको निम्ति आन्दोलन लागौँ। उहाँहरू चुनाव छ भनेर टार्नेमा हुनुहुन्थ्यो, उहाँहरू आन्दोलन गर्ने मनस्थितिमा हुनुहुन्थ्यो। उहाँहरू अहिले निर्वाचनको बेला कसरी आन्दोलन हुन्छ भन्दै हुन्थ्यो। जब म लगायतको मेरो समूहले आन्दोलन घोषणा गरौँ, आम व्यवसायीहरूलाई आह्वान गरौँ, ल आइतबार 10 बजीदेखि हामी आन्दोलनमा जाने र यी तमाम गलत चिजहरूको हामी भण्डाफोर गरौँ, विरोध गरौँ, अब यो निर्वाचन र यो आन्दोलन सँगसँगै लिएर जाउँ भनेर आम व्यवसायीहरूलाई जब हामीले आह्वान गरेर चाहिँ खबर पठायौँ, त्यसको एक घन्टापछि अनि उहाँहरू पनि आन्दोलनमा जाने भनेर चाहिँ आउनुभयो। त्यसले गर्दाखेरि व्यावसायिक इस्युहरू, एजेन्डाहरू उठाउनु त सर्वप्रथम त हामी हौँ नि। उहाँहरू दुइटै समूहलाई लतारेर आन्दोलन ल्याउने पनि हामी हौँ। त्यसले गर्दाखेरि अब उहाँहरूले नक्कली कुरा, बनावटी कुरा के के गर्नुहुन्छ त्यो उहाँहरूको विषय होला, तर रियल व्यवसायले बुझेको विषय चाहिँ यो हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँले तिनैजना अध्यक्षको भर्सन हेरिसक्नुभयो, तिनैजना अध्यक्षको भिजन, कार्यदिशा के छ त्यो हेरिसक्नुभयो र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष धेरै भए, धेरैवटा अध्यक्षहरूले आफ्नो कुर्सी फेरिरहे भनौँ न, तर सङ्घको लागि के भयो त, वैदेशिक रोजगार व्यवसायीको क्षेत्रमा के काम भयो त, त्यो काम चाहिँ तपाईँले हेर्नु जरुरी छ। र अहिले व्यवसायहरूको हकहितमा काम गर्न सक्ने र दक्ष र भिजनरी उम्मेदवार को हो त्यसलाई तपाईँले जिताउनु पक्कै पनि जरुरी छ। होइन भने पछि तपाईँले दिएको मतले तपाईँलाई नै सिद्ध्याउन सक्छ, तपाईँको व्यवसाय सिद्ध्याउन सक्छ। यो विषयमा पनि तपाईँले ध्यान दिनुहोला। आजको लागि बिजनेस टेलिभिजनको विशेष प्रस्तुति यो दैनिक रोजगार समाचारको अध्यक्षको उम्मेदवार सम्बन्धी विशेष कार्यक्रममा बिदा चाहन्छु। नमस्कार।
दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, सुविधानगर, तिनकुने, काठमाडौँ।
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise International Prali Bakumdol Lalitpur. All Secure Manpower Prali Airport Kalimatidol Kathmandu. Mobira Overseas Prali Vasundhara Kathmandu. Lucky Overseas Prali Pulchowk Lalitpur. All Swelat Nepal Prali Vasundhara Kathmandu. SOS Manpower Prali Dhapasi Kathmandu. All Vision Manpower Prali Swayambhu Kathmandu. Space Overseas Service Prali Sukedhara Kathmandu.